बहिनी धैर्य धारण गर्नुहोस्, तपाईँको त्यो अमूल्य आँसु नबगाउनुहोस् र तपाईँलाई कसैले मार्न सक्दैन। कुनै 12 हातको टाँगा, कुनै इन्द्रेका बाउ चन्द्रले यो चेलीलाई छोयो भने म यति हो यहाँबाट हामी।
मैले खुद आँखाले त्यो केटा देखाएको सिसी क्यामेरा फुटेज पनि हेरे हुन्छ यो बाटोमा के, यो बाटोमा हेर्दा हुन्छ नि दाइ, हो कि होइन भन्नु न।
अब यो साथीहरू,
कति टाइमसम्म एकदमै ढिला सुस्ती भयो क्या, यो कारबाहीको प्रोसेस पनि एकदमै ढिला सुस्ती भयो होइन। अब मेरो म अहिले मऱ्यो भने भोलि कसले बोलिदिने क्या, कसले गरिदिने क्या?
बहिनी तपाईँ चिन्ता नगर्नुहोस्, यो पुण्य गौतम दाई पनि छ।
ठिक छ, नरुनुहोस् नरुनुहोस्।
मारेरै छाड्ने योजना बनाएको छ, यो कन्फर्म हुनुभयो हुन्छ।
अब त्यतिसम्म चाहिँ हो कि होइन, तर पनि तपाईँलाई निरुत्साहित
कसरी त्यतिसम्म होइन भन्नुहुन्छ दाइ? यो बच्चा जन्मिने दिन बच्चा अपरेसन गर्न लानुपर्छ कि कुटेर बेहोस पारेर बन्द गरेर हिँड्नुहुन्छ?
उहाँलाई एकदमै कुटपिट पनि धेरै भयो।
त्यो इमेजिन, तँलाई त्यो मऱ्यो भने हामी आगो लाउनु जान्नौँ भन्ने कुराको शब्दको तपाईँ आफै विचार गर्नुहोस् न के भन्न खोजिएको भनेर।
उहाँलाई त्यसो भनिएको छ। त्यो टेलिफोन संवाद एकैछिन तपाईँ धैर्यता राख्नुहोस्, म सुनाइदिन्छु।
मारेरै छाड्ने योजना बनाएको छ, यो कन्फर्म हुनुभयो हुन्छ।
अब त्यतिसम्म चाहिँ हो कि होइन, तर पनि तपाईँलाई निरुत्साहित
कसरी त्यतिसम्म होइन भन्नुहुन्छ दाइ? यो बच्चा जन्मिने दिन बच्चा अपरेसन गर्न लानुपर्छ कि कुटेर बेहोस पारेर बन्द गरेर हिँड्नुहुन्छ?
उहाँलाई एकदमै कुटपिट पनि धेरै भयो।
त्यो इमेजिन।
आँखा थाहा छ, आनासुकी मानामुठी गरेर पनि टुङ्गिँदैन। ताउलोमा जाउलो पकाउने बन्दोबस्त भएन, चामल सिद्धिएको छ, पानी छैन, कसरी बन्दोबस्त गर्ने?
सुन्नु न, तपाईँले पैसा नभएर खाना नखानु भएको कि टेन्सनले खाना नखानु भएको कि के हो?
अब म त पैसा त कहाँबाट हुने र, कहाँ छ र पैसा त के कहाँबाट
चामल सामल
उहाँलाई हामीले मद्दत गरिरहेका
आएको छ र?
भनेपछि सिधा कुरा गर्नु न हजुरसँग।
छौँ जे जति।
को पहिलो अंश चाहिँ उहाँले चाहिँ दिँदै हुनुहुन्छ।
मसँग पनि धेर छैन बहिनी, मैले 500 याला दिएँ।
500 रुपियाँ पुण्य सरले दिनुभएको छ।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ, यो पनि भन्न चाहेँ, thank you so much. यसरी
हामी त कसरी बस्ने कि सम्भावनै छैन क्या, बस्ने सम्भावनै छैन।
तपाईँले त्यो त्यति डर छ भने तपाईँले सुरक्षाको माग गर्नुभएको छ कि छैन?
सुरक्षाको माग गरेर के गर्नु? सुरक्षाको त निवेदन दिएको थियो त, खै त अस्ति आएर सुरक्षाको माग गरेर के गर्नु? कुटेर गइसकेपछि प्रहरी आउने हो, देखिहाल्नु भयो। खानु त मैले कुटे खाइहालेँ नि त होइन, खाइसकेँ त, खै त अब त्यसको न्याय पाएँ त पाएन नि त होइन, त्यसलाई कारबाही भयो त भएन नि त। अब एकदमै ढिला सुस्ती भयो क्या, यो कारबाहीको प्रोसेस पनि एकदमै ढिला सुस्ती भयो होइन। अब मेरो म अहिले मऱ्यो भने भोलि कसले बोलिदिने क्या, कसले गरिदिने क्या?
बहिनी तपाईँ चिन्ता नगर्नुहोस्, यो पुण्य गौतम दाई पनि छ, हामी सबै साथीहरू छौँ।
ठिक छ, नरुनुहोस् नरुनुहोस्,
तपाईँको लागि समाज छ, देश छ। एउटा नारीलाई अबला देखेर एट्याक गर्ने, ढुङ्गा हान्ने यत्रो दुधे बालकहरू दुई दुईजनाको छन् होइन।
यो मेरो पैसाको निम्ति सब गेम भइरहेछ होइन, पैसाको निम्ति।
अब उहाँलाई किन यस्तो एट्याक भइरहेको छ? हिजो पनि उहाँले देखाउनु भयो यहाँबाट हामी।
मैले खुद आँखाले त्यो केटा देखाएको सिसी क्यामेरा फुटेज पनि हेरे हुन्छ यो बाटोमा के, यो बाटोमा हेर्दा हुन्छ नि दाइ, हो कि होइन भन्नु न। कति टाइमसम्म
अब यो साथीहरू तपाईँहरू नै भन्नुहोस्, एउटा चेली जो न्यायको निम्ति लडाइँ लडिरहेकी छिन् र उनले न्यायालयको ढोका पनि ढकढकाइरहेकी छिन्, आफ्नो श्रीमानसँग मिल्ने अन्तिम प्रयत्न गरेकी छिन्, उनको के दोष छ, के अपराध छ?
म दुधवटा बच्चा चेपेर हनुमान ढोकामा त्यत्रो बेरसम्म कुर्दाखेरि मैले हस्पिटल लग्नुपर्ने, भ्याक्सिन लाउनु पर्ने आज यो बच्चालाई, तर पनि म त्यसलाई कारबाहीको लागि चाहिँ यत्रो दिनभरि कुरेँ, तर तिनीहरूले क्यान्सल गरिदियो कि प्रहरीले झिकाउँदा नआउने अरे।
अब आजको घटना अलिकति म सिलसिलेवार रूपमा उहाँले अलि भावविह्वल भएको हुनाले बताउन सक्नु भएन, म बताइदिन्छु।
सर्टकटमा भन्नु, एकदम
पुण्यजी भनिदिनुहोस् न बिस्तारो।
हजुर साथीहरू, बहिनी धैर्य धारण गर्नुहोस्, तपाईँको त्यो अमूल्य आँसु नबगाउनुहोस् र तपाईँलाई कसैले मार्न सक्दैन। कुनै 12 हातको टाँगा, कुनै इन्द्रेका बाउ चन्द्रले यो चेलीलाई छोयो भने म यति कुरा भन्न चाहन्छु कि यहाँ न्याय मरेको छैन, न्याय प्रेमी मान्छेहरूले प्रतिकार गर्छन्।
मार्ने भनेको मेरै बुढा हो त होइन, म मरिहाल्यो भने त मलाई मारिहाल्यो भने यो बच्चा चाहिँ शङ्खसला जिल्ला होइन, जलजला 2को नुरपुर शेर्पाको छोरा सोनाम शेर्पाको बच्चाहरू हो, त्यसलाई नै लगेर बुझाइदिनु होला।
तपाईँ अशुभ नबोल्नुहोस्, साँझ पख सुबोल बोल।
बाई the way घटना घटिहाल्यो भने मेरो ठेगाना केही छैन, थाहा छैन, त्यसले नम्बर पनि उठाउँदैन होइन।
बहिनी यस्तो अशुभ नबोलौँ, तपाईँको आयु लामो होस्, तपाईँ बाँच्नुहुन्छ। तपाईँले यो आफ्नो मोती
अब कस्तो बाँच्नुहुन्छ दाइ? तपाईँले अस्ति सुन्नु भएन मेरै अगाडि फोनमा बोले, तपाईँको अगाडि फोनमा बोलेको होइन, तपाईँले सुन्नु भएको छ नि।
हो, त्यो फोनको संवाद चाहिँ म सुनाइदिन्छु तपाईँहरूलाई। हजुर
तँलाई त्यो मऱ्यो भने हामी आगो लाउनु जान्नौँ भन्ने कुराको शब्दको तपाईँ आफै विचार गर्नुहोस् न के भन्न खोजिएको भनेर।
उहाँलाई त्यसो भनिएको छ। त्यो टेलिफोन संवाद एकैछिन तपाईँ धैर्यता राख्नुहोस्, म सुनाइदिन्छु। अचानक उहाँलाई अस्ति मलाई उहाँले फोन गर्नुभयो, पुण्य गौतम दाई म तपाईँसँग भेट्न चाहन्छु, म अति असुरक्षित भएँ भनिसकेपछि आउनुहोस् भनी उहाँ एकदमै हस्याङ फस्याङ गरेर वायु वेगले त्यहाँ पुग्नुभयो। भ्रिकुटी मण्डपमा बातचित भयो।
नरुनुहोस्।
त्यसपछि मिडियाका साथीहरूको बिचमा सोनामजीसँग पनि डाइरेक्ट कुराकानी भयो। त्यसको केही समयपछि उहाँलाई एउटा रहस्यमय फोन आयो। त्यो फोनमा उहाँलाई ज्यानको दागा धरेर अनि त्यसपछि भोलि दागबत्ती दिन हामी आउँछौँ भन्दै उहाँलाई अनेक तथानाम
होइन, दागबत्ती दिनेमा आगो लाउने मान्छे पनि हुँदैन तँलाई भनेछ, किनकि म पहिले मर्दैछु भन्ने कुरा कसरी उनीहरूले थाहा पाए त क्या, कसरी थाहा पाए?
हो त्यस्तो शब्द प्रयोग गरियो। त्यस कारणले मलाई के लागिरहेको छ भने उहाँमाथि किन यस्तो वज्रपात भइरहेको छ, यत्रो गम्भीर षड्यन्त्र किन छ?
जो कि मेरै देवरले मलाई फोन गरेर भने कमेन्टमा नि हेर्नुहोस् होइन, मेरो देवरले के अरे आगो लाउने मान्छे हुँदैन भनेर उहाँले कमेन्ट गर्नुभएको छ कि मरेपछि चाहिँ तँलाई आगो लाउने मान्छे हुँदैन भनेर उहाँले कमेन्ट गर्नुहुन्छ। टिएमटी रोयल शेर्पा भनेर कमेन्ट गर्ने मान्छे मेरै देवर हो है, अर्जुन शेर्पा हो त्यसको नाम चाहिँ।
त्यसकारण म राज्यलाई पनि भन्न चाहन्छु, सबै सरकार, सम्बन्धित सरकारवाला निकायले यो चेलीको ज्यान रक्षा गर्नु पर्यो हेमाजीको। पुण्य गौतम मात्रै होइन, हरेक साथीहरू उहाँको सुरक्षा कसरी गर्ने? यहाँ आर्थिक रूपमा ताउलोमा जाउलो पकाउने स्थिति छैन, तपाईँले देखिहाल्नुभयो।
यहाँ हेर्नु त मैले खाना पकाएर खाएको देख्नु भएको छ, खाना पकाउने अवस्था छ।
यहाँ कसरी आज चामल छैन उहाँको भान्सामा, यो स्थिति छ। एउटा धनी परिवारको फ्यामिलीमा उहाँ कटअप भएर बस्नु भएको छ, के उहाँको मन चैनले बसेको छ? त्यसकारण हेर्नुहोस्, म पनि भावविह्वल हुन्छु, मेरा पनि दिदीबहिनी छन्, मेरो तिहारमा टिका लाउने चेली जस्तै हुनुहुन्छ उहाँ। बहिनी, तपाईँलाई यति कुरा भन्न चाहन्छौँ कि अब संसारभरि रहेका एकदम न्यायप्रेमी मानवतावादी मान्छेले तपाईँलाई रक्षा गर्छन्, तपाईँको ज्यान कसैले तलमाथि गर्न पाउँदैन, तर सेक्युरिटी हुनु पर्यो।
प्रहरीले पनि एकदम धुला सृष्टि गरिरहेछ होइन।
आज हेर्नुहोस्, उहाँले बिहानदेखि खाना खानु भएको थिएन। जब त्यहाँ उहाँले एउटा प्रशासनिक निकायमा अब त्यहाँ आफ्नो काम पुरा गरिसकेपछि हामी बाहिर आयौँ, उहाँले खाना खान पनि सक्नु भएन। घरि फोन आउँछ, घरि धम्की छ, घरि के छ, बालबच्चाहरू निलो भइसके जाडोले, यस्तो हरिबिजोग छ, यस्तो अवस्था छ, कसरी पढ्ने हो?
दुइटै बच्चा निदाएको थियो होइन, दाइलाई मैले बोकाएर बाटोसम्म, आधी बाटोसम्म नि बोकेर।
मलाई त एउटा आक्रोशको ज्वालामुखी पनि विस्फोट हुन्छ मनभित्र। त्यस कारणले गर्दाखेरि एउटा चेलीलाई काहीँ टिक्नै नदिने, ढिम्किनै नदिने,
यसले कसरी हुन्छ मारेरै छाड्ने योजना बनाएको छ, यो कन्फर्म हुनुभयो हुन्छ।
अब त्यतिसम्म चाहिँ हो कि होइन, तर पनि तपाईँलाई निरुत्साहित
कसरी त्यतिसम्म होइन भन्नुहुन्छ दाइ? यो बच्चा जन्मिने दिन बच्चा अपरेसन गर्न लानुपर्छ कि कुटेर बेहोस पारेर बन्द गरेर हिँड्नुहुन्छ, त्यो इमेजिन गर्नु अलिकति।
उहाँलाई एकदमै कुटपिट पनि धेरै भयो, आँखा निलो भएको तपाईँहरूले तस्बिर पनि देख्नु भएको छ। त्यसकारण
कुटेर त्यो रेकर्ड त कपनमा पनि छ नि, बौद्धमा पनि छ नि, कुटेर बेहोस पारेर ढोका लाउनेले मार्दैन होला त।
अनि आज चाहिँ के भयो भने उहाँले, म एउटा प्रोग्राममा गएको थिएँ, म उहाँलाई सरी भन्छु तपाईँसँग, तपाईँको दुई कल मैले रिसिभ गर्न सकिनँ किनभने म एउटा प्रोग्राममा र त्यसपछि इन्टरभ्यूमा बसेँ, तपाईँलाई समस्या परेको रहेछ, तेस्रो कल मैले रिसिभ गरेँ। उहाँ अत्यन्तै अतालिएको स्थितिमा हुनुहुन्थ्यो र उहाँ भागी भागी हिँड्नुपर्ने, लुकी लुकी हिँड्नुपर्ने, ढुङ्गा प्रहार भयो, त्यो ढुङ्गा उहाँको टाउकोमाथि लागेको भए, छातीमाथि लागेको भए के हुन्थ्यो, बच्चालाई लागेको भए के हुन्थ्यो, बच्चालाई लागेको भए के हुन्थ्यो।
म यहाँ आउँदै आएन, लाजिमपाटमा गएर बसेँ। होइन, मलाई लाग्यो त मलाई केही हुँदैन थियो, बच्चालाई लागेको भए चाहिँ नि त।
त्यसकारण
मलाई तर्साउनु चाहिँ तर्साएको हो होइन, जे होस् ढुङ्गाले हानेर अब यसलाई चाहिँ हुन्छ नि तलाउँछु भनेर मलाई उ गरेको होला होइन।
कुन तत्त्व हो, कसले उहाँमाथि दागा धरिरहेको छ, कसले उहाँको जीवनमाथि तलबितल गर्ने कोसिस गरेको छ, कसले उहाँको यो खुसियालीपूर्ण हरियालीपूर्ण जिन्दगीमा एकातिर बदनाम गर्ने, अर्कोतिर पेलताल जेलजाल ठेलठाल गर्ने, अनि त्यसपछि उहाँलाई एकदमै बदनाम पनि गर्ने, अनि उहाँको भौतिक अस्तित्वमाथि धावा बोल्ने त्यो कुन तत्त्व हो? यहाँ जवाब चाहियो। प्रशासनले पनि दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
मेरो श्रीमान त गन पनि बोकेर हिँड्नुहुन्छ होइन दाइ, यो कुरा मलाई पनि थाहा छ होइन, मलाई धेरैचोटि देखाउनु पनि भएको छ। वाङदी शेर्पा भनेको ताप्लेजुङको एकजना हुन्छ नि, उहाँले त मलाई चाहिएको अवस्थामा 5 मिनटमा त म चाहिन्छ है त्यो सामान भनेर सुद्धा उसको एउटा अर्जुन छेत्री भन्ने साथीलाई।
ए बहिनी, तपाईँको श्रीमान, अब तपाईँको श्रीमानलाई नै लक्षित नगरौँ अघि, किनभने अर्को तत्त्व पनि हुन सक्छ।
अब हेर्नुहोस्, मलाई उसले त मसँग लेखेको मेसेज र म भोइस रेकर्ड पनि सुनाउँछु, तँलाई थर्ड पर्सन युज गरेर मारिदिन्छु भनेको छ। असार 2 गते मलाई 8:45 बजे बेलुका तँलाई जहाँ भेट्यो त्यही गोली ठोक्छु भनेको मान्छे पनि छ।
तपाईँको श्रीमान बाहेक तपाईँको यो कमजोरी पत्ता लगाएर हजुर,
मेरो दाइ लिन पनि कोही सकेको छैन, दिन पनि कोही सकेको छैन। मैले कसैको केही बिगारेको छैन र खाएको पनि छैन। त्यही भएर आज म लुकेर हिँडेको भए होइन, मैले कसैको केही बिगारेको भए लुकेर बस्थेँ त। यसरी मिडियामा आइसकेपछि मलाई खोज्न आउन सजिलो छ त, कसैलाई ठगी गरेको भए होइन। मेरो लोकेसन सबै थाहा छ त।
अब म सोनामजीलाई यही कार्यक्रम मार्फत भन्न चाहन्छु, सोनामजी तपाईँको धर्मपत्नी आज कष्टमा हुनुहुन्छ, सङ्कटमा हुनुहुन्छ, आउनुहोस्। यस्तै बेलामा अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्नुहुन्छ। अहिले उहाँको लालाबालाले खाना पनि नपाएको स्थिति छ, उहाँ पनि भोकभोकै हिँडिरहनु भएको छ। यस्तो बेलामा आफ्नो धर्मपत्नीलाई संरक्षण दिनु तपाईँको दायित्व, धर्म हो। सोनामजी कहाँ हुनुहुन्छ?
नगर।
यो भिडियो हेरिरहनु भएको छ भने देश विदेश जहाँ भए पनि तपाईँले आएर संरक्षण गर्नुहोस्। यहाँ दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
त्यति मात्र नभएर यहाँ कोठाइबाट निकाल्ने
आफ्नो पत्नीलाई यो सङ्कट परेको छ।
एकैछिन एकैछिन, ठिक छ हेमाजी, अब म धेरै लामो कुराकानी गर्न चाहिनँ।
योजना गरिराख्नु भएको छ होइन मेरो श्रीमानले।
मैले अन्तिममा तपाईँले चाहनु भएको कुरा, यदि यतिखेर यो भिडियो तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ अथवा प्रशासनिक निकायका उच्च व्यक्तिहरूले पनि हेर्दै हुनुहुन्छ भनेपछि उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ? श्रीमान र प्रशासनिक निकायलाई के सन्देश दिन चाहनुहुन्छ अथवा तपाईँलाई चाहिएको कुरा के, फ्याक्ट कुरो मात्रै भनिदिनुहोस्।
मलाई त अब सुरक्षा सबैभन्दा ठुलो कुरा त सुरक्षा चाहियो होइन।
हजुर
मलाई मात्र नभए मेरो बच्चाहरू पनि छ नि त होइन।
हजुर,
मलाई त जे पनि हुन सक्ने सम्भावना छ, जहिले घटना घटेपछि मात्र प्रहरी आइपुग्ने हो। तर एकदमै हामीलाई गाह्रो भयो, अब कहाँ जाने त हामी? यही घरबाट पनि हामीलाई निकाल्ने प्रयास गरिरहेको छ। मेरो श्रीमानले त कोठा खाली गरिदिन्छु भनेर कहाँ चाहिँ गरिसक्नु भयो भन्ने कुरा पनि सुनिसकेँ। आज पनि निकाल्छु भनेर म त्रिपुरेश्वरमा हिँड्दै हिँड्दै आएर चाहिँ सुन्धारासम्म चाहिँ मैले हुन्छ नि त्यो पेपर निकाल्छु भनेर आएको के।
अब उहाँसँग भाडा छैन, गाडीमा हिँड्ने भाडा छैन, आनासुकी मानामुठी हामीले सहयोग गरिरहेका छौँ।
तपाईँसँग अहिले खाना पकाउने चामलहरू पनि छैन हो?
छैन दाइ, छैन, यहाँ त अब सम्भवै छैन, पकाएर खाने स्थिति नै छैन, पानी नै समस्या रहेछ।
त्यसकारण सहयोगी मन र हातहरूले मुठी फुकाएर उहाँलाई सहयोग गर्नु हुन तपाईँको नम्बर पनि भनिदिनु होला। हामी सबैले एउटा मानवीय करुणा राखौँ, सहयोगको भावनाले हेरौँ।
दे चाहिँ यहाँ आऊ, यहाँ आऊ, अँध्यारोमा कुन्चेलाई
आज एउटा देशभक्त चेलीको हरिबिजोग भएको छ, कन्त बिजोग भएको छ, यो दलदलबाट मुक्त गर्नुपर्छ।
यहाँ आऊ, यहाँ आऊ।
उहाँ पनि कुनै समय कोरिया जानुभयो, श्रम गर्नुभयो, आज उहाँको चरित्रमाथि पनि धावा बोलिएको छ, आर्थिक जीवन पनि भत्ताभङ्ग भएको छ, सामाजिक हिसाबले पनि त्यस्तै उस्तै दह्रो खुट्टा टेक्न नसक्ने मान्छे, त्यस्तै खुट्टी हेर्दै चाल पाइन्छ भने जस्तो सुई खुट्टे मान्छे भए आज सुसाइड आत्महत्या गर्न सक्थ्यो।
अहिले मान्छेले टिपेर लग्ला, यहाँ आइज, कुन्चेले तानेर लान्छ। आज मेरो लयर्सले भन्नुहुन्छ तपाईँ त बाँचिराख्नु भएको छ नि भनेर पटक पटक सोधिरहनुहुन्छ क्या।
सुन्नु न, तपाईँले उहाँले सोध्दै हुनुहुन्छ हेमाजी, तपाईँले चाहेको के अरे
हजुर,
ठ्याक्कै भनिदिनु त।
कानुनी निकाय र हस्बेन्डबाट चाहेको के त्यो भनिदिनु।
अब हस्बेन्डले त अब होइन कानुनी रूपमा अब म प्रोसेसमा छु होइन, म त उहाँसँग मुद्दै फेस गर्नुपर्छ होला। मैले त जितिसकेको छु सबै मुद्दा, अब उहाँले हाल्नुपर्ने हो, उहाँले जुन गर्नुपर्ने दायित्व पुरा केही पनि गर्नुभएको छैन होइन। त्यसको लागि चाहिँ अब म कानुनी प्रोसेसमै अगाडि जान्छु, किनकि अब मसँग पैसा नभएर आज वकिललाई भेट्न जाने र त्यो जुन उहाँले यो कोठा खाली गरेको पेपर।
तपाईँ ठिक छ, यो पनि भन्नुभयो होइन।
हजुर
तपाईँले चाहनुभएको श्रीमानसँग सँगै बस्न चाहनुहुन्छ कि या त अलग भएर केही अंश लिएर चाहिँ छुट्टै बस्न चाहनुहुन्छ?
म अलग बस्दिनँ, कानुनले मलाई छुट्याइदिएको छैन, म किन अलग बस्ने? मलाई त डिभोर्स गरिदिएको छैन नि त, अंशबन्डा लिएको छैन नि त, मैले अंशबन्डा नलिएपछि म किन छुट्टै बस्ने?
भनेपछि त्यही तपाईँले सँगै बस्न चाहनुहुन्छ।
हजुर एकदम मजाले। मलाई त कानुनले श्रीमती बनाएको, उसले पनि बिहा गरेर लगेर श्रीमती बनाएको, उसले सँगै राखेर पनि बुढी बच्चा होइन भनेर मेरो बदनाम गरेको, चरित्र हत्या गरेको, म सँगै
यो मिलन होस् भनेर हामीले पनि प्रयत्न गर्यौँ।
एकदमै
बस्ने हो। कानुनले मलाई डिभोर्स गरिदिएको होइन नि त, मलाई पैसा मासिक खर्च दिनु भनेको डिभोर्स गरिदिनु होइन, श्रीमतीलाई घरमा आउँदा बस्न नदिनु भनेर फैसला गरेको छैन कि।
एकदमै सबैले हेर्नु भएको छ भने छिटोभन्दा छिटो यदि सबैले उहाँको एउटा न्यायको लागि सबैले आफ्नो ठाउँबाट हात उठाउन जरुरी पनि छ जस्तो लाग्छ।
पानी खाने,
हामीले धेरै कुरा गरेनौँ, सम्पूर्ण साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि विभिन्न कुराहरूमा विषयवस्तु उठाउनुहुनेछ।
पानी ल ल ल
हामीले यति मात्रै भन्न चाहन्छौँ, छिटोभन्दा छिटो जसरी हुन्छ जे हुन्छ उहाँले न्याय पाउनुपर्छ।
ल ल ल पानी खाने ल ल अङ्कल उता पानी ल
यदि पीडक हुनुहुन्छ भनेपछि जसले केही पनि गल्ती गरेको छैन भने उसलाई कति दिनसम्म यसरी झुलाएर राख्ने त्यो पनि भएन।
दादा उता जग दिनु दिनु त्यो पानी होला
सम्पूर्ण कुराहरू सबैलाई थाहा छ। मैले पुरानो दिनलाई कोट्याइनँ, आज भएको कुरालाई मात्रै कोटाएको छु।
दिनु त, त्यही थोपा भए पनि।
यो भोलिको दिनमा फेरि पनि तपाईँले थाहा पाउनुहुन्छ।
अब भोलि मलाई यो भोलिसम्म बाँच्छु कि बाँच्दिनँ भनेर पो त्यहाँ पो समस्या
आज यति मात्रै भन्न चाहन्छु। Thank you. होइन बाँच्न
होइन, त्यस्तो
भयो त।
तपाईँले
अनि यस्तै हो भने अब रातभरि हामीलाई के हुन्छ हुन्छ, कसले सुरक्षित दिन्छ?
त्यो हुतिहारा हुनु हुँदैन, तपाईँ आशावादी हुनुहोस्।
होइन मलाई एकचोटि दाइ, एकचोटि गौशालाको डिएसपी सबलाई फोन गरेर मलाई एकदम सेक्युरिटीको उयो गर्नु।
हस्, thank you.
हजुर, अनि मैले दुईटा कुरा, उहाँमाथि कसले ढुङ्गाको एट्याक गर्यो, कसले वज्र प्रहार गर्यो, ढुङ्गा प्रहार गर्यो, त्यो विषयमा छानबिन हुनु पर्यो। पहिलो कुरो को हो त्यो अपराधी, उहाँको वरिपरि जो छाया जस्तो मडारिरहेको छ, नम्बर एक।
किन आज मान्छेलाई बोलाउँदा पनि आइएन नि त।
नम्बर दुई, उहाँलाई बाँच्ने बन्दोबस्त भएन, अहिले माइतीबाट पनि कटअफ छ, कहीँबाट अब आर्थिक रूपमा काठमाडौँ यति महँगो छ, तपाईँहरूलाई थाहा छ, आनासुकी मानामुठी गरेर पनि टुङ्गिँदैन, ताउलोमा जाउलो पकाउने बन्दोबस्त भएन, चामल सिद्धिएको छ, पानी छैन, कसरी बन्दोबस्त गर्ने?
सुन्नु न, तपाईँले पैसा नभएर खाना नखानु भएको कि टेन्सनले खाना नखानु भएको कि के हो?
अब म त पैसा त कहाँबाट हुनु र, कहाँ छ र पैसा त के कहाँबाट
चामल सामल
उहाँलाई हामीले मद्दत गरिरहेका
आएको छ र?
भनेपछि सिधा कुरा गर्नु न,
छौँ जे जति।
हजुर
हजुरसँग रासन पानी नभएर नखानु भएको?
हजुर छैन छैन
हिजो भोकै सुत्नु भएछ, त्यो जानकारी दिनुहुन्न, स्वाभिमानी हुनुहुन्छ, बेलुका केही खाइन भन्नुहुन्छ।
होइन, म प्रायः कसैलाई पनि भन्दिनँ पनि होइन। अब हामी हिजो मात्र होइन, हामी 3 दिन जस्तो भइसक्यो होइन, केही नै खाएको छैन। किनकि मैले उतै भाइको हो मिलनले ल्याइदिएको होइन हामीलाई दुध, मिलन भाइले दुध ल्याइदिनु भएको कसलाई, अनि को एकजना भाइले लिटो किनिदिनु भएको थियो, त्यही लिटो बोकेर आएर यो बच्चालाई चाहिँ खुवाएँ, तर यो बच्चाले चाहिँ खानु पाएन।
बच्चाहरूको स्थिति यो छ, पौष्टिक आहार खानुपर्ने बेलामा
भनेपछि तिन दिनदेखि तपाईँले खाना खानु भएको थिएन।
सम्पत्तिले मलाई लिटो किनिदियो फुच्चेलाई। हजुर अब यहाँ देखिरहनु भएको छ नि, छ त छैन नि त।
अब यस्तो हरिबिजोग छ।
साँच्चीकै यसको लागि पनि सबैले गर्नुपर्छ, पहल गर्नुपर्छ। यसरी उहाँको अवस्था पनि दिनदिनै नाजुक बनिरहेको छ। एक त तनाव, टेन्सन, अनि त्यसपछि बच्चा बच्चीको पनि यस्तो अवस्था छ, त्यो पनि भन्न चाहेँ।
एकचोटि उहाँको फोन नम्बर पनि भनिदिउँ सहयोगी मन।
तर त्यसरी चाहिँ जसो हुन्छ सबैजना हामी आएको छौँ, सबैसँग खानाको लागि चाहिँ तपाईँले कतै पनि माग्न जानु पर्दैन, सबैजना हुनुहुन्छ, उहाँबाट नै 100-200 रुपियाँ मात्रै उठाएर भए पनि तपाईँलाई भोकै चाहिँ हामी पक्कै पनि राख्न चाहन्नौँ, कसैको पनि मन छैन, हामीले पनि गर्न सक्छौँ। खानाको लागि चाहिँ तपाईँले भोकै नबस्नु होला। अन्य कुराको लागि त अब कानुनी रूपमा अगाडि बढ्दै हुनुहुन्छ, कानुनले पक्कै पनि तपाईँलाई न्याय दिनेछ। यति मात्रै भन्न चाहेँ। हस्, thank you so much, thank you.
मैले उहाँलाई यो क्यामेराकै अगाडि, मसँग अहिले धेर छैन, म पनि अभावमा बाँचिरहेको छु, अलिकति मद्दत गर्न चाहन्छु। साथीहरूले सक्नुहुन्छ भने यहाँहरूले पनि केही मद्दत गरिदिनु होला। साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु,
एकदमै आज उहाँले खाना नखाएको 3 दिन भयो, बच्चा बच्चीले पनि खाना नखाएको 3 दिन भयो भनिसक्दाखेरि पुण्य गौतम सरले चाहिँ आफ्नो तर्फबाट पहिलो सहयोगको केही अंश चाहिँ उहाँलाई दिँदै हुनुहुन्छ, ताकि उहाँको सानो सानो केटाकेटी चाहिँ भोकै नहोस् र आमाको पनि स्वास्थ्य दिनदिनै बिग्रिँदै गइरहेको अवस्थामा उहाँले पनि भोकै बस्न नपरोस् भनेर पुण्य गौतम सरबाट चाहिँ आजको यो सहयोगको पहिलो अंश चाहिँ उहाँले चाहिँ दिँदै हुनुहुन्छ।
मसँग पनि धेर छैन बहिनी, मैले 500 याला दिएँ।
500 रुपियाँ पुण्य सरले दिनुभएको छ।
हजुर हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ, यो पनि भन्न चाहेँ, thank you so much. यसरी नै सबैजनाले 100 200 सबैले दिनुभयो भने पनि तपाईँले भोकै बस्नु पर्दैन हुन्छ।
यहाँहरूले पनि गर्नुहोला सहयोग मद्दत।
हस्, thank you so much. मैले यति मात्रै कुरो गर्न चाहेँ।
हस्,
हस्, thank you, thank you.
अन्त्यमा तपाईँ के आफ्नो नम्बरहरू दिनुहोस्, देश विदेशमा रहेका साथीहरूले तपाईँलाई मद्दत पनि गर्न सक्नुहुन्छ बहिनी, तपाईँ मेरो आफ्नै बहिनी जस्तो।
होइन, सेक्युरिटी छैन, उहाँको नम्बर अहिले दिन हुँदैन।
नम्बर चाहिँ फ्ल्यास नगरौँ फेरि, त्यस्तो छ नम्बर नदिउँ,
हजुर, तर एउटा प्रणालीबाट उहाँलाई सहयोग जुटाउँ।
हामी आफ्नो नम्बरबाट गरौँला होइन।
हजुर,
नम्बर चाहिँ यस्तो छ अवस्था होइन। फेरि
बाजे अन्तिममा केही भन्न चाहनुहुन्छ भने कृपया आफ्नो।
अब म अब भोलि अब कति बजे हो उहाँहरू उपस्थित हुन्छ, त्यहाँ जान तयारीमा छु है।
फोटो खिचेँ मैले,
अब हेरौँ कसरी जाने भन्ने पो मलाई सङ्कटमा छु त, सुरक्षै छैन अझै। त्यहाँसम्म पुग्दाखेरि नि मलाई घटना भइसक्ने हो कि भनेर त्यहाँसम्म चाहिँ कसरी
अब उहाँलाई यहाँबाट त्यहाँ ट्याक्सीमा जानुपर्छ, त्यो भाडा छैन, कसरी जाने?
ल्याउ
अब दुईवटा बच्चा बोकेर बस र गाडी चढेर टेकुसम्म पुग्ने त सम्भव नै छैन नि।
ल भयो, पुग्छ त्यही भएर निकाल त्यो
भोलि अब कतिखेर बोलाउनुहुन्छ हनुमान ढोका मलाई थाहा छैन, फोन गर्नुहुन्छ होला सायद।
स्विच अफै भयो।
आज पनि हामीलाई धेरै बेर कुराएर फोन गर्नुभयो।